कञ्चनपुरमा महेन्द्रको शालिग राख्ने विषय विवादमा स्थानीय प्रशासनले लगायो निषेधाज्ञा। कोशी प्रदेशमा एमालेको संकल्प यात्रा, पक्राउ पर्ने पहिचानवादीको संख्या 30 पुग्यो। पक्राउ परेकालाई अभियान नसकिएसम्म नछोडिने। 14 किलो सुन प्रकरणमा विभिन्न स्थलका सरसफाई सुपरभाइजर पक्राउ। मनाङ एग्रो विरुद्ध खनिए सांसद मनाङ्गे स्कुल र सार्वजनिक जग्गामा अवैध स्याउ फर्म सञ्चालन गरेको आरोप। नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउने प्रयासमा छौं, प्रधानमन्त्री प्रचण्डको उद्घोष। देश पछि पर्नुको कारण प्रशासकीय अयोग्यता भएको केपी शर्मा ओलीको भनाई। प्युठानमा जन्ती बोकेको जीप दुर्घटना, एकजनाको मृत्यु। देउवाको विकल्प खोज्नुपर्ने इतर समूहको निष्कर्ष। संसदीय दलको नेता बन्न शेखरलाई गगनको प्रस्ताव। प्याजको अभावसँगै व्यापारीले आफू खुसी मूल्य तोक्दै कांग्रेस नेता भरत चौलागाई विरुद्ध करोडौं ठगीको उजुरी। 4 महिनामा भित्रियो करिब 4 खर्ब 78 अर्ब रुपैयाँ रेमिटान्स। फोन बन्द गरेर कतारबाट भाग्दै हामसका नेताहरू। आज राति नेपालबाट उल्का वर्षाको रमाइलो दृश्य देख्न पाइने लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। कञ्चनपुरमा महेन्द्रको शालिग राख्ने विषयमा विवाद, स्थानीय प्रशासनले लगायो निषेधाज्ञा। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। कञ्चनपुरमा स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने विषयलाई लिएर राजनीतिक दलबीच मत भिन्नता देखिएको भन्दै स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेको छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले आजदेखि 7 दिनसम्म लागू हुने गरी भीमदत्त नगरपालिका 4 को संविधान चोकदेखि पूर्वमा दशरथ चन्दको शालिगसम्मको मुख्य सड़क र पश्चिम मदन भण्डारीको शालिगसम्मको मुख्य सड़कमा निषेधाज्ञा जारी गरेको हो। स्थानीय प्रशासनले ऐन 2028 को दफा 6(3) क बमोजिम जारी आदेश अनुसार यो क्षेत्रमा 7 दिनसम्म 5 जना भन्दा बढी मानिस जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न पाइने छैन। प्रहरी अधिकारीले संविधान चोक आसपासको क्षेत्रमा शालिग स्थापना गर्न दिने नदिने सम्बन्धमा विभिन्न राजनीतिक दलहरूबीच मत भिन्नता भई आएको सन्दर्भमा सार्वजनिक शान्ति सुव्यवस्थालाई कायम राख्न तथा अत्यावश्यक सेवालाई निर्बाध सञ्चालन गर्न निषेधाज्ञा लागू गर्नु परेको बताएका छन्। संविधान चोकमा आज बिहान राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको उपस्थितिमा महेन्द्रको शालिग स्थापना गर्ने तयारी थियो, तर कार्यक्रम सुरु हुनु अघि नै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। यसअघि शहीद भीमदत्त पन्तको शालिग तोडफोड गरेको अभियोगमा राप्रपाका जिल्ला सचिव सहितका 18 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। प्रहरीले उनीहरू विरुद्ध सार्वजनिक शान्ति हित विरुद्धको कसुरमा मुद्दा चलाएको छ। उनीहरू अहिले हाजिर जवानीमा छुटिसकेका छन्। नेकपा एमालेको मध्य पहाडी संकल्प यात्रालाई अवरोध गर्न खोजेको आरोपमा प्रहरीले अहिलेसम्म 30 जना पहिचानवादीलाई पक्राउ गरेको जनाएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले उदयपुर, खोटाङ, भोजपुर र धनकुटामा गरी 30 जनालाई पक्राउ गरेको जानकारी दिए। प्रहरीले आज बिहान मात्रै भोजपुरबाट 9 जनालाई पक्राउ गरेको छ। यसअघि मंसिर 26 गते प्रहरीले उदयपुर र खोटाङबाट पूर्व मन्त्री तथा नेता गोपाल किराँती सहित 12 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा मीना राई, दिनेश राई, पनन राई, विदुर राई छन्। त्यस्तै खोटाङबाट पूर्व मन्त्री किराँती सहित राजेश राई, गन्थमान राई र विजय राई तथा उदिम राई पक्राउ परेका हुन्। बुधबार धनकुटाबाट पक्राउ पर्नेहरूमा प्रदेश पहिचान संयुक्त संघर्ष समिति संखुवा सभाका संयोजक वीरेन्द्र खारा राई, किराँत राई, अयोध्याका धनकुटा अध्यक्ष उद्धममणि राई, किराँत यान्थुङ चुर्लुङ धनकुटा अध्यक्ष कमलसी तिगेला, नेताहरू उमा चाङविङ, जितेन्द्र माङपाङ, करबिल कुर्लुङ, जुद्ध राई, सोकुल राई र पनित कुर्लुङ रहेका छन्। उनीहरूलाई धनकुटा र भोजपुरको सिमानामा पर्ने लेगुवाबाट पक्राउ गरिएको हो। एमालेको अभियान आज लेगुवाबाट धनकुटा प्रवेश गरेको छ। टोलीले पाखरीबास, हिले, सिधुवा हुँदै तेह्रथुमको बसन्तपुरमा सभा गर्ने तयारी गरेको छ। उक्त यात्रालाई प्रभावित पार्न सक्ने भन्दै ती क्षेत्रमा सुरक्षा सतर्कता मजबुत बनाइएको प्रदेश प्रहरी कार्यालय कोशीका प्रमुख डीआईजी बास्तोलाले जानकारी दिएका छन्। यस्तै भोजपुर सदरमुकाममा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने पहिचान पक्षधर 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पहिचान पक्षधरहरूले एमाले पार्टी कार्यालय अगाडि विरोध प्रदर्शन गर्दै कालो झण्डा देखाएका थिए। भोजपुरमा पक्राउ पर्नेमा जनता समाजवादी पार्टी भोजपुरका जिल्ला अध्यक्ष मन्जु राई, जिल्ला सदस्य दिनेश राई, धीरज राई, मणि राई, विद्यार्थी नेता धीरेन खेम्बु, तम्बाम्बु राई र विकास राई लगायत रहेका छन्। 14 किलो सुन प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सरसफाई र सुपरभाइजरलाई छानबिन समितिले नियन्त्रणमा लिएको छ। घटनाबारे छानबिन गर्न विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पौडेलको नेतृत्वको समितिले छानबिन गरिरहेको छ। छानबिनका लागि एकजनालाई नियन्त्रणमा लिएको भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले जानकारी दिएका छन्। उनले भने, छानबिन पूरा गरेर यथार्थ बाहिर ल्याउँछौं। मंसिर 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एप्रोन एरियाबाट विमानस्थल भन्सार कार्यालयको टोलीले 14 किलो सुन बरामद गरेको थियो। गोर्खा बार्पा घर भएका 45 वर्षीय चन्द्र घलेले दुबईबाट सो सुन ल्याएका हुन्। घले त्यति बेला पक्राउ परेका थिए। चन्द्र घलेको बयानका आधारमा सुन तस्करीमा संलग्न गोर्खा घर भएका मेनबहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरेको छ। भित्री जकेटमा सुन लुकाएर चन्द्र निर्धक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका हुन्। चन्द्र घले सुनको भरिया भएको प्रहरी र भन्सार कार्यालयका अनुसन्धान अधिकृतहरूको अनुसन्धानबाट निष्कर्ष निकालेको छ। चन्द्रले दुबईबाट सुन ल्याउँदा एक पाकेटमा 60,000 पाउने गरेको अनुसन्धान अधिकृतहरूलाई बताएका छन्। दुबईबाट ल्याएको सुन अध्यागमन कक्षको डस्टबिनमा फालेर विमानस्थलबाट बाहिर ल्याउने गरी सुन कारोबारीले योजना बनाएको विमानस्थल भन्सार कार्यालयले गरेको अनुसन्धानबाट थाहा भएको छ। डस्टबिन मार्फत सुन बाहिर ल्याउन सेटिङमा संलग्न रहेको देखिएपछि सरसफाई सुपरभाइजरलाई पनि पक्राउ गरिएको विमानस्थल भन्सार कार्यालयका एकजना अधिकृतले जानकारी दिएका छन्। गण्डकीका सांसद राजीव गुरुङ दीपक मनाङ्गेले एसियाकै ठूलो दावी गरिएको मनाङ स्थित एग्रो मनाङ्गेले वन फडानी सहित सार्वजनिक जग्गा मेचेको आरोप लगाएका छन्। पोखरामा पत्रकार सम्मेलनमा उनले सार्वजनिक जग्गा मेचेर एउटै व्यक्तिले हलीमुहाली गरेको आरोप लगाएका छन्। उक्त एग्रो फर्म पूर्व सांसद पोल्देन छोपाङको हो। कम्पनी 2070 साल जेठ 23 गते दर्ता भएर सञ्चालनमा छ। हिमाली प्रोजेक्ट, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, कोल्ड स्टोर सञ्चालन, स्याउ विशेष कार्यक्रम, फलफूल विस्तार जस्ता धेरै शीर्षकबाट केन्द्रदेखि स्थानीय तहबाट करोडौं रूपियाँ अनुदान लिइसकेको छ। उनले भने ब्याङ्कबाट पनि करोडौं रूपियाँ सहुलियत ऋण लिएको देखिन्छ। यसरी हेर्दा अनुदानदाता निकायबाट पनि गम्भीर त्रुटि भएको छ, उनले भनेका छन्। मनाङ प्रणालीले 734 रोपनी जग्गाको अवैधानिक अनुमति लिएर 825 भन्दा बढी रोपनी जग्गा भोगचलन गर्दै आएको उनको आरोप छ। संस्था कसरी दर्ता भयो, ठिक रूपले सञ्चालनमा छ कि छैन, कागजपत्र ठिक छन् कि छैनन् भन्ने कुराको हेक्का नै नराखी अनुदान बाँडिनु राम्रो होइन, उनले भनेका छन्। एसियाकै ठूलो फर्म भनेर चर्चा चलेकै भरमा पहुँचको आधारमा अनुदान बाँड्नुले पनि अनुदानदाताप्रति गम्भीर प्रश्न खडा गर्छ। यसअघि भने एग्रो एस कम्पनी आसपासका क्षेत्र राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको निगरानीमा छन्। सबै डकुमेन्ट फेक छ, तत्काल छानबिन होस्, उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हवाई सुरक्षालाई व्यवस्थित बनाएर युरोपेली युनियनको कालो सूचीबाट हटाउने प्रयत्न गरिरहेको बताएका छन्। आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टी कार्यवाहक सभापति डोलप्रसाद अर्यालको नेतृत्वको टोलीले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले प्रचण्डले नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीबाट हटाउने प्रयत्न गरिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि मण्डलले युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट नहटाएकोमा नेपाल नागरिक उड्डयन प्राधिकरण गम्भीर हुनुपर्ने, नयाँ जहाज खरिद प्रकरण पारदर्शी हुनुपर्ने लगायतका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराइएको थियो।
प्रतिनिधिमण्डलसँगको कुराकानीमा प्रधानमन्त्रीले निरन्तर प्रयास गरिरहेको र थप सुधार मार्फत कालो सूचीबाट हटाउन विश्वासको वातावरण सिर्जना गरिने बताएका छन्। उनले भनेका छन्, मैले युरोपेली युनियनका प्रतिनिधिहरूसँग पनि यस विषयमा कुराकानी गरेको छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीसँग पनि पटक पटक छलफल गरिरहेको छु, उनले भनेका छन्। हवाई सुरक्षा हाम्रा निम्ति एउटा चुनौतीको विषय बन्दै आएको छ। यसले अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको छविमाथि प्रश्न उठ्न सक्छ, त्यसैले गम्भीर छु, उनले भनेका छन्। नियामक निकायहरूसँग थप छलफल गरेर परिणाममुखी नतिजाको प्रयास हुने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेपाल विकास र समृद्धिमा पछि पर्नुको प्रमुख कारण शासकीय अयोग्य भएको केपी शर्मा ओलीले बताएका छन्। आज भोजपुरको अरुण गाउँपालिकामा जनभेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो बताएका हुन्। यस्तो उर्वर भूमि अविकसित हुनु, पछाडि पर्नु, यहाँका जनता भोकमरी र गरिबीमा बाँच्नु स्वाभाविक र सहज कुरो हुँदै होइन, ओलीले भनेका छन्। यस कुराका पछाडि शासकीय अयोग्यता बाहेक अरू केही होइन, उनले भनेका छन्। उनले शासकहरूको गलत स्वार्थ, निजी स्वार्थ केन्द्रित राजनीति हुनु र देश र जनता केन्द्रित राजनीति हुन नसक्नु, भिजन र दृष्टिकोण शासकहरूमा हुन नसक्नु नै पछौटेपनको कारण भएको बताएका छन्। विकास र पूर्वाधारका लागि दुईवटा कुरा अनिवार्य भएको पनि ओलीको भनाइ छ। देशको विकास गर्न शान्ति चाहिन्छ, अर्को एकजुट हुनुपर्छ। उनले विकास प्रेमी सरकार आवश्यक भएको भन्दै आफ्नो थलो भर्ने सरकारले देशको विकास गर्न नसक्ने बताएका छन्। उनले देशलाई सुशासन चाहिएकाले सम्भावना खोज्दै नेकपा हिँडिरहेको पनि बताएका छन्। मंसिर 14बाट एमाले सुरु गरेको झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रा अन्तर्गत बैतडीबाट हिँडेको टोली 15औं दिन भोजपुरबाट धनकुटा पुगेको छ। प्युठानको एरावती गाउँपालिका 2 बलौरामा जन्ती बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बरौलाबाट बेहुली लिन सदरमुकाम खलङ्गातर्फ जाँदै गरेको लु 3 6 68 47 नम्बरको जीप बिहिबार बिहान दुर्घटना परेको हो। दुर्घटनामा मलरानी गाउँपालिका 6 का वडा सदस्य 52 वर्षका दामोदर नेपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी हुमानन्द खनालले जानकारी दिए। उनका अनुसार नाच्दै गाउँदै हिँडिरहेका जन्तीलाई जीपले ठक्कर दिएको थियो। 81 टायर पञ्चर भएर अनियन्त्रित हुँदा जीपले ठक्कर दिँदा 5 जना घाइते भएका र उनीहरूको जिल्ला अस्पताल बिजुवारमा सामान्य अवस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेपाली कांग्रेस संस्थापन इतर समूहको बैठकले संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ। इतर समूहभित्रै लामो अन्तर्द्वन्द्वपछि हिजो बसेको बैठकमा पार्टी महामन्त्री गगन कुमार थापाले डाक्टर शेखर कोइरालालाई संसदीय दलको नेता बन्न प्रस्ताव गरेका छन्। महामन्त्री थापा आफै संसदीय दलको नेता बन्न चाहन्थे। उनले सभापति देउवासँग प्रतिस्पर्धा पनि गरे, तर प्रतिस्पर्धामा इतर समूहको मत समेत पाउन नसकेपछि उनी र शेखरबीच सम्बन्ध केही चिसिएको थियो। शेखरले इतर समूहको बैठक मंगलबारका लागि आह्वान गरेका थिए, तर मंगलबार महामन्त्री थापा सहभागी नहुने निश्चित भएपछि शेखरले बैठक सारेका थिए। महामन्त्री थापाका ससुरा समेत रहेका अर्जुन नरसिंह केसीसँग सल्लाह गरेर एक दिन बैठक पछाडि सार्दै शेखरले गगनलाई पनि सहभागी गराएका थिए। बैठकमा गगनले संसदीय दलको नेता बन्न प्रस्ताव गर्दा शेखरले भने कुनै जवाफ दिएका छैनन्। संसदीय दलको नेतामा अन्तिम समयसम्म प्रयास गरिरहने अभिव्यक्ति दिँदै आएका महामन्त्री थापाले अन्त्यमा आफू सफल हुने लक्षण नदेखेपछि उक्त अस्त्र शेखरतर्फ फालेका हुन्। इतर समूहको बैठकमा सहभागी भएका कांग्रेस नेता मधु आचार्य शेखरलाई संसदीय दलको नेता बनाउनु समाधानको सम्भावना भएको बताएका छन्। दलीय राजनीतिमा दलभित्रको प्रतिस्पर्धालाई स्वाभाविक मान्नुपर्ने उनको भनाइ छ। देउवाले पनि पटक पटक गिरिजा बाबु, सुशील कोइराला, रामचन्द्र पौडेल लगायतका नेतासँग संसदीय दलको नेता बन्न प्रतिस्पर्धा गरेको र अविश्वासको प्रस्ताव ल्याएको उनले स्मरण गराए। अहिलेका उत्तम विकल्प शेखर नै भएको उनको भनाइ छ। सभापति शेरबहादुर देउवा महामन्त्री भन्दा जसरी डेलिभरी दिन सक्नुहोला अथवा उहाँको पर्फर्मेन्स जुन रहला त्यो भन्दा डाक्टर शेखरको पर्फर्मेन्स उत्तम रहन्छ उनले भने। अहिले शेखरको पक्षमा 36 जना संसदको समर्थन रहेको र अब केही संसदहरूको समर्थन जुटाएर छिट्टै संसदीय दलका नेता परिवर्तन गर्ने तयारी रहेको बताएका छन्। बारामा प्याजको अभाव भएसँगै व्यापारीले आफू खुसी मूल्य तोक्न थालेका छन्। अभाव भइरहेकै बेला भारतले गएको शनिबारदेखि निर्यातमा प्रतिबन्ध लगाएपछि प्याजको आयात ठप्प भएको छ। यसले गर्दा बजारमा प्याजको भाव बढेको छ। भारतको प्रतिबन्धको फाइदा उठाउँदै केही व्यापारी र बिचौलियाले प्याजको कृत्रिम अभाव गर्न थालेका छन्। अहिले बजारमा प्याजको मूल्यमा एकरूपता छैन। उपभोक्ताले प्याज किलोमै 170 रुपैयाँसम्म तिर्ने गरेका छन्। थोक मूल्यमै प्याजको भाव किलोको 150 रुपैयाँसम्म पुगेको नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजरुले बताएका छन्। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा अभाव भएको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका सूचना अधिकृत विनय श्रेष्ठले बताएका छन्। नेपालमै उत्पादन हुने अनुकूल वातावरण भए पनि प्याजका लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। भारतले बेला बेलामा प्रतिबन्ध लगाउँदा माग र आपूर्तिको फाइदा उठाउँदै बिचौलियाले चलखेल गर्ने गरेका छन्। प्याज उत्पादन बढाउन सरकारले 2064 सालदेखि 2059 सालसम्म सिराहा, सप्तरी, धनुषा, सर्लाही, बारा, पर्सा र रूपन्देहीमा प्याज मिसन कार्यक्रम सञ्चालन गरेको थियो। नेपाली कांग्रेस रामेछापका नेता भरत चौलागाईले मोही र तलसिनको विवाद मिलाइदिन्छु भनी रकम ठगी गरेको भन्दै प्रहरीमा उजुरी परेको छ। ललितपुरका सानो भाइ थापाले जिल्ला प्रहरी परिषद काठमाडौँमा चौलागाई विरुद्ध ब्याङ्किङ कसुरमा जाहेरी दर्ता गराएका छन्। आफू जग्गाको कारोबारी भएको र एउटा जग्गामा मोही र तलसिनको विवाद रहेकाले त्यो विवाद मिलाइदिन्छु भन्दै चौलागाईले आफूसँग रकम लगेर विवाद पनि नमिलाइदिएको र रकम पनि फिर्ता नगरेको भन्दै थापाले प्रहरीमा जाहेरी दिएका हुन्। जिल्ला प्रहरी परिषद काठमाडौँमा थापाले 80 लाख रुपैयाँको ब्याङ्किङ कसुरको जाहेरी दर्ता गराएका छन्। यस लगत्तै अर्को 3 करोड 12 लाख रुपैयाँको जाहेरी पनि दर्ता गर्न लागि थापाले बताएका छन्। थापाका अनुसार आफू जग्गाको कारोबारी भएको हुँदा कुनै जग्गामा मोही र तालसिनको विवाद भएकाले त्यो विवाद मिलाइदिने भन्दै चौलागाईले 3 करोड 92 लाख रुपैयाँ लिएका थिए। त्यसको ग्यारेन्टी बापत चौलागाईले थापालाई 3 करोड 12 लाखको एउटा चेक र 80 लाख रुपैयाँको अर्को चेक उपलब्ध गराएका थिए। तर चौलागाईले मोही तलसिनको विवाद पनि मिलाउन नसकेको र लागेको रकम फिर्ता माग्दा भोलि भोलि भन्दै टारेको थापाको भनाइ छ। थापाले भने पैसा लगेको धेरै भइसक्यो, तर न मोही तलसिनको विवाद मिल्यो न रकम फिर्ता भयो। अति भएपछि सुरुमा 80 लाखको चेक बाउन्सको जाहेरी दर्ता गराएको छ। त्यसपछि 3 करोड 12 लाख रुपैयाँको अर्को चेक पनि बाउन्स गर्ने तयारीमा छु, उनले भनेका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिना अर्थात् साउनदेखि कार्तिक मसान्तसम्म 4 खर्ब 77 अर्ब 96 करोड रुपैयाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 4 महिनाको वित्तीय प्रतिवेदन अनुसार पोहोरको यही अवधिको तुलनामा रेमिटान्स 26.4% बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा 20.4% रेमिटान्स बढेको थियो। कार्तिक महिनामा मात्रै 1 खर्ब 12 अर्ब रुपैयाँ बराबर रेमिटान्स भित्रिएको छ। समीक्षा अवधिको 4 महिनामा अमेरिकी डलरमा भने रेमिटान्सको वृद्धि दर 23.1% छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृत संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 1,37,475 र पुनः श्रम स्वीकृति लिनेको संख्या 68,841 रहेको छ। गाजा क्षेत्रमा इजरायलले आक्रमणलाई तीव्र पारेपछि हामासका नेताहरू कतार छोड्न लागेका छन्। कतारमा असुरक्षित महसुस गर्दै पलायन भइरहेका नेताहरू कहाँ जाँदैछन् भन्ने अझै स्पष्ट नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अरबी एक टेलिभिजन च्यानलका अनुसार मंगलबार साँझ धेरै हामासका नेताहरूले आफ्नो फोन स्विच अफ गरेको बताइएको छ। उनीहरूले कसैको फोन कल रिसिभ नगर्ने तथा कसैको जवाफ नफर्काइएको बताइएको छ। उनीहरू कतारबाट अज्ञात स्थानमा गएको बताइएको छ। मंगलबार हामासका वरिष्ठ नेता सालेहा अल ओरोली लेबनानको राजधानी बेरुतमा रहेको आफ्नो घरबाट भागेर उनी टर्की गएको बताइएको छ। टर्कीले लामो समयदेखि हामास आतंककारीलाई आश्रय र राहदानी प्रदान गर्दै आएको छ। यस्तो अवस्थामा हामास नेताहरू Turkey, Qatar, Lebanon, Syria, Iran र युएईको राजधानीमा विदेश यात्रा गर्दै आएका छन्। टर्की र कतारमा हामासको आफ्नै कार्यालयहरू पनि रहेका छन्। इजरायलले कतारलाई हामाससँग वार्ता जारी रहेसम्म आफ्नो नेतामाथि आक्रमण नगर्ने आश्वासन दिएको थियो, तर वार्ता सकिएपछि इजरायलले आक्रमणका सम्बन्धमा कुनै बाचा गरेको छैन। अब इजरायल हामास बीचको वार्ता सकिएको छ। यस्तो अवस्थामा इजरायलले छिट्टै उनीहरूलाई निशाना बनाउँछ कि भन्ने डर हामासलाई छ। आज राति नेपालबाट मिथुन उल्का वर्षाको रमाइलो दृश्य देख्न पाइने खगोलविदले बताएका छन्। नेपालबाट आकाश खुलेको बेलामा उल्का वर्षा अवलोकन गर्न सकिनेछ। नेपालको जुनसुकै ठाउँबाट बेलुका 8 बजेदेखि भोलि बिहान 6:30 5 बजेसम्म उल्का वर्षालाई अवलोकन गर्न सकिने नेपाल नासोका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार उल्का वर्षालाई खाली आँखाले नै हेर्न सकिन्छ। यो वर्ष मंसिर 18 गतेदेखि सुरु भएको मिथुन उल्का वर्ष पुस 1 गतेसम्म सक्रिय रहने भट्टराईले बताएका छन्। अत्याधिक सक्रिय भने आज राति हुने र अत्याधिक सक्रिय भएका बेला प्रति घण्टा 150 वटासम्म उल्का देखिन सकिने उनको भनाइ छ। उल्का वर्षाको समयमा उल्काहरू मिथुन राशिबाट निस्के जस्तो देखिने हुनाले यसलाई मिथुन उल्का वर्षा नामकरण गरिएको हो। उल्का वर्षा हेर्न चाहनेले आफ्नो घरबाट वा प्रकाश प्रदूषण कम भएको ठाउँबाट अवलोकन गर्न तथा फोटो खिच्न सकिनेछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।